मेरो सर सन्दिप सिलवाल। यस्तो सर, अब हामी चाहिँ त्यहाँ इच्छाकामना चाहिँ हजुरको 1 गते चाहिँ माथि इच्छाकामना मन्दिरमा चाहिँ ठुलो पञ्चमी मेला लगाइरहेको थियो। पञ्चमी मेलामा हामी गयौँ। यहाँबाट लगभग हाम्रो चाहिँ 7:30 बजीतिर 7 बजीतिर हामी यहाँबाट हिँड्यौँ। फर्किने क्रममा लगभग 4:30-5 बजीतिर हामी वहाँबाट फर्क्यौँ। फर्किने क्रममा चाहिँ एउटा चाहिँ बोलेरो, यहीँको चाहिँ स्थानीय बोलेरो चाहिँ लोकल गर्ने बोलेरोमा चाहिँ हामी पछाडिपट्टि बोलेरोको पछाडिपट्टि डिक्कीमा चाहिँ त्यो पछाडिपट्टि खाली ठाउँमा बसेर हामी आइरहेको थियौँ। त्यसमा हामी लगभग चाहिँ 8-9 जना थियौँ। पछाडि एउटा चाहिँ प्रहरी हुनुहुँदो रहेछ सिभिलमा। प्रहरी भन्ने कुरा चिन्यो हामीले उहाँलाई तल फिस्लिङ झरेपछि मात्रै। हाम्रो मामा भान्जाको कुरा के भयो भन्दाखेरि मामाले मलाई एउटा शब्द के भन्नुभयो, तिमीहरूलाई हिँडाएर लानुपर्ने, यो एउटा शब्द मामाले मलाई बोल्नुभयो। त्यही शब्द मामा भान्जाको कुरामा उसले बिचमा आएर चाहिँ नाना थरी बोल्न थाल्यो। त तिमीहरूको तेरो गाडी हो यस्तो भन्न थाल्यो, दुनियाँ थरी भन्न थाल्यो उनीहरूले। त्यो भनेपछि मामा चुप्पो लाएर बोल्नुभयो, बस्नुभयो। अनि फिस्लिङ आइपुग्यौँ। फिस्लिङ आइपुगे झरिसकेपछि मामाले गएर उसलाई चाहिँ म पनि सेनाको मान्छे, म सेनाको मान्छे किन यस्तो मलाई चाहिँ किन डोमिनेट गरिस् होइन, उसलाई चाहिँ डोमिनेट भयो नि त्यो एउटा, त्यत्रो मान्छेको अगाडि उसले केही नबोले पनि तल झरेपछि बोल्ने कुरा भयो। त्यो बोल्दाखेरि उसले ल हिँड्छ छलफलको लागि भनेर चाहिँ प्रहरी चौकी चाहिँ फिस्लिङ प्रहरी चौकीभित्र लिएर गएपछि हामी पनि पछि पछि गयौँ। हामीलाई पनि बाहिर राखियो। बाहिर बस्दाखेरि एकछिनपछि उहाँ आउनुभयो। त्यही चाहिँ जो सिभिलमा हुनुहुन्थ्यो उहाँ चाहिँ ड्रग्स हुनुहुन्छ, रोक्सी खाएर उहाँ फिट हुनुहुन्छ होइन। अनि उहाँले लिएर गएपछि मामा, मेरो मृतक मेरो मामा उहाँ पनि आनन्दले जानुभयो। सोधपुछ भनेपछि त अब उहाँ पनि सेनाकै मान्छे, सेनाको मान्छे उहाँ डराउनु भएन, सिधै जानुभयो। 5-7 मिनटको अन्तरमा उहाँ बाहिर आउनुभयो। हामीले सोध्यौँ हाम्रो मान्छे खोइ, हाम्रो मान्छे खोइ भनेर सोध्ने क्रममा उहाँले के भन्नुभयो त जवाब भन्दाखेरि म मुत्न गएको थिएँ, म पिसाब फेर्न गएको थिएँ, त्यो क्रममा त्यो भाग्यो। हामीले उहाँलाई सोध्यौँ कि कहाँ भाग्यो, हामी त अगाडि छौँ, भाग्ने ठाउँ त कहीँ छैन, कहाँ भाग्यो त भन्दाखेरि हामीले सोद्धाखेरि उहाँको चाहिँ यस्तो जवाब आयो, गैर जिम्मेवारी जवाब भने कि म मुत्न गएको थिएँ यहीँबाट भाग्यो। हामी भन्यो मान्छे खोइ भन्छ, यही बाटो गएको छ, यही बाटो भाग्यो होला भन्ने कुरा गर्यो, मान्छे छैन। अनि मैले चाहिँ त्यहाँ स्थानीय फोन गर्न थालेँ, मान्छे यसरी प्रक्रम छ यताउता गऱ्यो, फोन गर्न थालेँ। लगभग हजुरलाई चाहिँ आधा घन्टापछि चाहिँ हाम्रै चाहिँ ड्राइभर सानबाबु, मैसँग गएको एउटा साथी राकेश शाह, अनि त्यहाँ चाहिँ उहीँ एउटा चाहिँ इच्छाकमानबाट आउनु भएको रहेछ। उहाँ पुलिस चाहिँ एउटा पुलिस पनि हुनुहुन्थ्यो, तर उहाँ पुलिस पहिला यहीँ बस्नु भएको रहेछ, पछि सौरभहरू जानुभएको रहेछ, खबर मैले अहिले आएको छ। उहाँहरूले चाहिँ लास्ट तल छ तल छ भनेर दौडेर आउनुभयो भित्रबाट। त्यो बेला म अर्कै फोनमा थिएँ, मैले फोन राखेर तल जाँदाखेरि लास अचेत अवस्थामा फेला पऱ्यो। कानबाट रगत आइरहेको छ, मुखबाट रगत आइरहेको छ, नाकबाट रगत आइरहेको छ। अचेत अवस्थामा लास भेला परेपछि हामीले के सोच्यौँ, अलिअलि भने पनि सास छ कि, अचेत अवस्थामा अलिअलि भने सास छ कि भन्ने चाहिँ हामीलाई लाएर त्यसलाई चाहिँ लासलाई हामीले आफै रेस्क्यु गऱ्यौँ। हामीसँग सहायतामा अरू छैन, हामीले आफै रेस्क्यु गरेर चाहिँ हामीले लिएर गयौँ। लिएर जाँदाखेरि हामीसँग चाहिँ भएको एउटा प्रहरी जसले हामीलाई धेरै सहयोग गर्नुभयो, उहाँ प्रहरी पनि हामीसँगै हुनुहुन्छ। प्रहरीले चाहिँ हामीलाई के भन्नुभयो भने चाहिँ ट्रमामा लिएर जाउँ, अक्सिजन दिउँ एकचोटि, अनि अक्सिजन दिएर लिएर जाउँ। त्यतिकै लिएर जाँदाखेरि चाहिँ हुँदैन भन्दाखेरि हामीले ट्रमामा राखेर चाहिँ ट्रमाबाटै चाहिँ अलिअलि उपचार गरेर प्राथमिक उपचार गरेर चाहिँ लिएर जाँदाखेरि भरतपुर अस्पताल लाँदाखेरि मृत घोषणा भयो। हजुर, घटना यो हो। अनि त्यहाँपछि हामीले चाहिँ उजुरी दियौँ, यो गरौँ। अनि हामीलाई सेनाबाट चाहिँ सेनाको मान्छेहरू पनि सबै आउनुभयो। सेनाको मान्छेहरूले के भन्नुभयो भने यो के सबै सेनाले हेर्ने घोषणा भयो। अनि हाम्रो चाहिँ पीडित पक्ष सबै चाहिँ अब चाहिँ सेनाले हेर्ने भएपछि राम्रै गर्ला, राम्रै होला भन्ने पक्षमा हामी भयौँ। हामीले लास काठमाडौँ लान पऱ्यो भन्ने कुरा भयो। लास काठमाडौँ लिएर गएपछि तपाईँको पोस्टमर्टम गर्ने क्रममा हाम्रै चाहिँ सैनिकको चाहिँ आर्मीको मान्छेले पोस्टमर्टम गर्छ भन्ने कुरा भयो। पछि हामीले त्यो आशले आर्मीले गर्ला त क्लियर रिपोर्ट निकाल्ला भन्ने कुरामा हामीले चाहिँ सत्य तथ्य चाहिँ अब चाहिँ निकालिहाल्छ, आर्मीको मान्छे सेनाकै मान्छे भनेर चाहिँ लिएर गयौँ। उहाँ जाँदाखेरि चाहिँ भोलिपल्ट बिहान जाँदाखेरि पोस्टमर्टम भयो, तर चाहिँ तपाईँ हजुरको आर्मीको रोबरमा भएन। हामीले यहाँबाट जे सोचेर गएको थियौँ त्योभन्दा बिल्कुल गलत भयो। यहाँबाट चाहिँ मलाई कर साहबले खुद भेटेर भन्नुभएको थियो कि अब काठमाडौँ लाने, काठमाडौँमा हाम्रै चाहिँ सेनाहरूले गर्नुहुन्छ भने मलाई खुब कर साहबले भन्नुभएको थियो नारायणघाटमा। जुन त्यो भन्नुभयो उहाँ गएर चाहिँ हजुरको आर्मीलाई इन्ट्री दिएन, टिचिङ हस्पिटलमा आर्मीलाई इन्ट्री दिएन। पछि आएर के भन्नुभयो, हामीलाई घुस्न दिएन, हामी जान्न पाउँदो रहेछ भन्ने जस्तो जवाब गर्नुभयो। यहाँबाट जब कि आर्मीको रोबरमा हुन्छ, आर्मीले गर्छ सबै कुरा, सत्य तथ्य अब यो केसै आर्मीले हेर्ने भन्ने कुरा भइसकेपछि चाहिँ उहाँ पुगेपछि आर्मीको इन्ट्री नै भएन भनेपछि सामान्य विवाद, हजुरको विवाद भनेको सामान्य विवाद पनि हजुरलाई अब विवाद भन्दा पनि अब कसरी भन्नु भन्दाखेरि चाहिँ मामा भान्जाको कुरामा उसले बिचमा आएर चाहिँ मामाले मलाई के भन्नुभयो, एउटा शब्द पनि म भनिदिन्छु होइन, मामाले मलाई के भन्नुभयो, तिमीहरूलाई हिँडाएर लानुपर्ने, बल्ल थाहा पाउँथ्यो हिँडाएर लानुपर्ने भन्ने कुरामा चाहिँ तिमीहरू भन्ने शब्द प्रयोग गर्नुभएको थियो। अब मसँग भन्नुभयो नि त, अनि त्यो मान्छेले के भन्यो भने किन तिमीहरू भनिस् भने त्यतिकै त्यो मान्छे बौलाउनु थाल्यो कि फिल्ममा पनि थियो, चढाइ गाडीमा चढाएर आएको। अनि प्लस उहाँले चाहिँ सोधपुछको लागि भनेर लिएर गएको मान्छे पिसाब फेर्न गएको थिएँ, मृतक अवस्थामा भन्ने फेला पऱ्यो।
त्यो।
प्रहरीले चाहिँ भित्र लिएर गइसकेको अवस्थामा त्यो त सर अब चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको घाउ यहाँ छ होइन, टाउको चाहिँ यतापट्टि घाउ छ, जहाँ घाउ छ त्यही हातमा काटिएको पनि छ, भित्र टाउको फुटिएको छ, बाहिर हेर्दा नर्मल्ली छ, सुन्निया छ। अब हजुरको चाहिँ तपाईँ घटनास्थलमा हजुर जान सक्नुहुन्छ, त्यहाँबाट चाहिँ मान्छे फाल हान्यो, आर्मीको मान्छे हो, सेनाको मान्छे, 12-12 वर्ष सेनामा चाहिँ काम गरेको मान्छे, उसले चाहिँ हामी फाल्ने भने ऊ तरिकाले फाल्थ्यो होला, ऊ त पिसाब हेर्न गएको थियो, ऊ त बाहिरबाट निस्किन्थ्यो होला, छेउमा भाग्ने छ भने छेउबाट अर्को घरमा हाम फाल्थ्यो होला होइन। यो शङ्का गर्ने धेरै उपाय छ। अनि त्यहीँबाट हाम फाल्दा पनि त हजुर के छ अवस्था भन्दाखेरि एउटा हात भाँचिने अवस्था पनि छैन त्यो ठाउँ हेर्दाखेरि। अनि हजुरको चाहिँ के भन्दाखेरि यो टाउकोमा जहाँ चोट लागेको छ नि, चोट त्यति मात्रै छ, अन्त शरीरमा हजुरको केही चोट छैन। हाम फालेको मान्छेको टाउकोमा मात्रै चोट हुन्छ भनेर चाहिँ हामी पनि विश्वास गर्ने कुरा पनि होइन। त्यो केस हजुरले हेर्नुभयो भने एउटा लाटो मान्छेले पनि थाहा पाउँछ कि यसलाई चाहिँ पछाडिबाट हानेरै मारेको भने एउटा लाटोले हेर्दा पनि थाहा पाउँछ सर। त्यो त्यस्तो अवस्था छ। त्यही भएर यो हत्या नै हो। अब यो हत्यालाई चाहिँ राम्रोसँग छानबिन होस् भनेर हामीले लास पनि काठमाडौँमा छोडेर आयौँ, लास पनि हामीले बुझेको छैनौँ अहिलेसम्म। अब जबसम्म राम्रो छानबिन हुँदैन तबसम्म हामी लास नबुझ्ने कुरामा छौँ।